समय सन्दर्भ brought you by Hulas जस्ता पाता।
हुलास ग्याल्भनुङ तीन गुणा बढी टिक्छ।
हुलास भए अरू किन खोज्ने?
नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। नेकपा एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादी पार्टीले आजभन्दा ठिक 2 महिना अगाडि निर्वाचन आयोगमा नयाँ दल दर्ताको लागि निवेदन दिएको थियो र 9 गते दलबाट निर्वाचन आयोगबाट दलको औपचारिक मान्यता पायो। यो झन्डै 2 महिनाको अवधिमा नेकपा एकीकृत समाजवादीले केन्द्रदेखि जिल्ला तहसम्मका नेताहरूको कार्यविभाजन गरेको छ, प्रदेशहरूको इन्चार्ज टुङ्गो लगाएको छ र यो हिसाबले हेर्दा समग्रमा नेताहरूको कार्यविभाजन टुङ्गिएको छ। तर कार्यविभाजन टुङ्गिए पनि त्यसमा असन्तुष्टि देखिन थालेको छ। खास गरी विद्यार्थी सङ्गठनका नेताहरूबाटै त्यस्तो खालको असन्तुष्टि देखिन थालेको छ। त्यसरी असन्तुष्ट नेताहरूमध्येको एक हुनुहुन्छ सुदेश पराजुली। उहाँ अहिले नेकपा एकीकृत समाजवादीको विद्यार्थी सङ्गठन अनेरास्ववियुको अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँको असन्तुष्टि किन, सुदेश पराजुली यस्तो व्यक्ति हुनुहुन्छ जो नेकपा एमालेसँग अथवा माधव नेपाल र केपी शर्मा ओलीको बिचमा विवाद बढ्दै जाँदा माधव नेपालको पक्षमा अखिल फोर्स गठन गर्नुभएको थियो उहाँकै नेतृत्वमा। त्यो अखिल फोर्स केवल केपी शर्मा ओलीलाई काउन्टर दिनका लागि गरिएको थियो। तर उहाँ आफै यो पार्टी, यो सङ्गठनबाट किन असन्तुष्ट हुनुभयो, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग सुदेश पराजुली स्टुडियोमा हुनुहुन्छ, अनेरास्ववियुका अध्यक्ष। आउनुहोस्, उहाँसँग संवाद सुरु गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
सबैभन्दा पहिले तपाईँसँग तपाईँले लेखेको एउटा स्ट्याटस पछिल्लो, त्योबाटै कुराकानी सुरुवात गर्न चाहन्छु। कुन विधि कसका लागि मापदण्ड एउटा मात्र छनौट, अनेक खल्तीबाट आफू अनुकूल आफ्नो व्यक्ति पनि निजी। नेकपा एकीकृत समाजवादी केन्द्रीय कमिटी निर्माण गर्ने जिम्मा पाएका कमरेड विधि मापदण्डको मुहार र आफ्नो मुहार एकचोटि हेर्न अनुरोध गर्दछु। प्रचारमा युवा मैत्री, तर पार्टी सञ्चालन व्यवहार शून्यतामा। म मेरो निजीलाई प्राथमिकता, म मेरो निजीलाई प्राथमिकता। यति धेरै असन्तुष्टि किन? आफूले पद पाइन भनेर हो?
यसलाई यसरी बुझौँ कि जस्तो लाग्छ मलाई। हामीले अलिकति यसलाई पृष्ठभूमितिर गएर हेर्नुपर्छ कि भन्ने ठान्छु मैले। हामी जतिखेर चाहिँ आन्दोलन गऱ्यौँ, परिवर्तनको झन्डा बोक्यौँ होइन, त्यतिखेर नै हामीले चाहिँ समाजलाई, हाम्रो साङ्गठनिक पद्धतिलाई, हाम्रा जीवन पद्धतिहरूलाई कसरी परिमार्जित, कसरी परिष्कृत गरेर समाजलाई चाहिँ अन्तर्घुलित गर्न सक्छौँ भन्ने मान्यता राख्छौँ होइन। एउटा चाहिँ मैले दृष्टान्त तपाईँको लोकप्रिय टेलिभिजनमा भन्नुपर्छ। जतिखेर हामी हाम्रो अग्रजले आन्दोलन गर्दै हुनुहुन्थ्यो 36 सालको होइन, हामीले भनेको 46 सालको, र हामी संलग्न भएर हामीले नै अगुवाई गरेको 62 63को त्यो जनक्रान्ति। तर त्यसमा एकचोटि हेरौँ भने हामीले के देख्छौँ भने अहिले हाम्रो लिडरसिपमा जो हुनुहुन्छ त्यत्र महान महान आन्दोलन गर्ने, क्रान्ति गर्ने नेताहरू उहाँहरू हुनुहुन्छ। लामो आन्दोलनको अनुभव भएका नेताहरू, लामो निष्ठा र आदर्श भएका नेताहरू पार्टीको शीर्ष स्थानमा हुनुहुन्छ, पार्टीको प्रमुख हुनुहुन्छ। आजको परिस्थितिमा हामीले राजनीति परिवर्तन गऱ्यौँ, हामीले गणतन्त्र ल्यायौँ, हाम्रो सङ्घीयता चाहिँ हामीले स्थापित गऱ्यौँ। त्यस पछाडि पार्टीहरूमा एक किसिमको विचार, दृष्टिकोण, मान्यतालाई बोकेर त्यो निष्ठाको राजनीतिलाई अगाडि बढाउने भन्दा पनि त्यहाँभित्र चाहिँ एक किसिमको अराजकता भयो। साङ्गठनिक विधि पद्धतिहरू चाहिँ राम्रो ढङ्गले चलेन होइन। अर्को कुरा चाहिँ हामीले चाहिँ केपी ओलीले हाम्रो त्यतिखेरको तत्कालीन पार्टीलाई साङ्गठनिक मान्यता अनुसार चलाएन भनेर हामीले त्यो सङ्गठनको कुराको विरोध गऱ्यौँ, त्यो साङ्गठनिक कुराको विच्छेद गऱ्यौँ। अर्को राजनीतिक मान्यताको कुरा पनि हामीले त्यहाँ उठायौँ। हामीले ल्याएको गणतन्त्रलाई तलबितल गर्ने, हामीले ल्याएको शासन व्यवस्था हाम्रो जीवन पद्धतिलाई चाहिँ अलिकति काहीँ न काहीँ अप्ठ्यारोमा पार्ने स्थिति केपी ओलीले बनाइसके पछाडि हामीले हाम्रो संविधान बचाउनुपर्छ, हामीले हाम्रो पार्टीको पद्धतिलाई चाहिँ निर्माण गर्नुपर्छ, त्यो पद्धतिलाई चाहिँ जीवन पद्धतिसँग जोड्नुपर्छ भनेर हामी त्यो साङ्गठनिक पद्धतिसँग विच्छेद भयौँ। त्यो राजनीतिक चाहिँ त्यो एउटा केपी ओलीले अँगालेको मान्यताले नेपालको राजनीति अगाडि जान सक्दैन, हाम्रो संविधान चल्न सक्दैन भनेर त्यो आधारमा हामी विच्छेद हुँदै हामी अगाडि बढ्यौँ र हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गऱ्यौँ। त त्यस पछाडि हाम्रो पार्टीभित्र त्यो जुन ढङ्गको विधि त बनायो, पार्टीले विधि बनायो र विधि अनुसारको त्यसलाई चाहिँ भनौँ न व्यवस्थापन गर्ने जुन किसिमको भूमिका चाहिँ पार्टीको जसले जिम्मा पाउनु भएको थियो उहाँले त्यो किसिमको भूमिका उहाँहरूले खेल्नुभयो भन्ने मैले ठानिनँ।
त्यो
त्यो किसिमको भूमिका उहाँहरूले निर्वाह गरेको भए आज हामी जस्ता तमाम युवाहरू यो असन्तुष्टि होइन, हामी सुदृढ ढङ्गले यसलाई व्यवस्थित ढङ्गले अझै अगाडि बढाउन सकिन्थ्यो भन्ने एउटा चाहिँ प्रतिबिम्ब हो मेरो स्ट्याटस।
भनेको अब केपी शर्मा ओली विरुद्ध जे जे आरोप लगाइयो त्यो आरोप लगाइसकेपछि केपी ओलीसँग विद्रोह गरियो, नयाँ पार्टी गठन गरियो। समग्रमा भन्दाखेरि प्रवृत्ति उही रहेछ, केपी ओली र माधव कुमार नेपालको बिचमा कुनै पनि भिन्नता देखिएन, होइन?
होइन, त्यसरी हामी यसलाई चित्रण गर्न मिल्दैन। माधव नेपालको चाहिँ जुन बुझाइ छ राजनीतिप्रतिको बुझाइ र केपी ओलीको यो व्यवस्थाप्रतिको बुझाइमा धेरै फरक छ। माधव नेपालले जतिखेर नेपालको चाहिँ गणतन्त्र ल्याउनका निम्ति जुन भूमिका खेल्नुभयो, एकातिर चाहिँ माओवादीहरू एक दलीय व्यवस्थाको पक्षमा थिए भने अर्कोतिर गिरिजाप्रसाद कोइरालाहरू बेबी किङको नाममा फेरि पनि राजालाई नै जोगाउन चाहन्थे र त्यही बेबी किङको अलिकति म जोड्न मात्रै खोजेको, त्यही बेबी किङको सहारामा केपी ओलीले पनि चाहिँ तपाईँले सुन्नु भएको छ नि राजालाई केही न केही भूमिका दिनुपर्छ भन्ने केपी ओलीको पनि त्यो मान्यता थियो।
अनि इतिहासको कालखण्डमा कसको भूमिका के रह्यो भन्ने कुरा
तर यो व्यवस्था ल्याउनका निम्ति माधव नेपालले जुन भूमिका खेल्नुभयो, जुन नेतृत्व गर्नुभयो, उहाँको भूमिका उच्च छ। यसमा मेरो चाहिँ उहाँप्रति सम्मान छ, आदर छ। त्योप्रति मेरो चाहिँ एकदमै भनौँ न उहाँले खेलेको भूमिकालाई मैले सम्मान नै व्यक्त गर्छु।
ठिक छ, त्यो इतिहासले सम्मान गर्ला।
तर उहाँलाई आज उहाँले जुन किसिमको पार्टीको पद्धति बसाउनु भयो, विधिको कुरा गर्नुभयो, पद्धतिलाई अँगाल्ने चाहिँ सिस्टमलाई ढाल्ने कुरा गर्नुभयो, तर उहाँभन्दा तलतिरका केही नेताहरूले उहाँलाई नै गुमराहमा राखेर, माधव नेपाललाई नै गुमराहमा राखेर केही किसिमका चाहिँ त्यो निर्णयलाई लाने काम भएको छ। त्यो समीक्षा गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने आवाज हो नि त। त्यसो भएको कारणले यसलाई चाहिँ बुझ्दाखेरि समग्र एक त्यो व्यवस्थाको चाहिँ व्यवस्थालाई नै समाप्त पार्ने व्यक्ति र व्यवस्थालाई बचाउने व्यक्तिको बिचको तुलना चाहिँ हुन सक्दैन भन्ने ठान्छु मैले। त्यसो भएको कारणले माधव नेपाल यो संविधान बचाउने, यो चाहिँ गणतन्त्र बचाउने व्यवस्थाको पक्षको एउटा महान व्यक्ति हो, एउटा नेता हो र केपी ओली यो व्यवस्था सक्नुपर्छ, यो पद्धति सक्नुपर्छ, साङ्गठनिक पद्धतिलाई चाहिँ आफू अनुकूल मेरो भन्ने त्यो चिन्तन राख्नुहुन्छ भने माधव नेपाल चाहिँ सामूहिक निर्णय पद्धतिमा विश्वास गर्नुहुन्छ। सामूहिक निर्णय पद्धति भनेको के हो भन्दाखेरि सङ्गठनका ती विधि पद्धतिभित्र रहने कुरा हुन्। तर उहाँलाई पनि कहिलेकाहीँ आज हामीले त निर्माण गरेको त्यो पद्धतिमा पनि उहाँलाई पनि गलत रिपोर्टिङ दिएर व्यवस्थापन गर्ने कोसिस भयो। यसका विरुद्धमा बोल्ने कि नबोल्ने भनेर त हामी बोल्ने हो नि त, समीक्षा गर्ने हो नि त।
अनि अब परिवर्तनको आन्दोलनमा अब माधव नेपाल र केपी शर्मा ओलीको भूमिका तलमाथि मात्रै थोरै मात्र फरक होला। दुवै परिवर्तनकारी नेताहरू, कम्युनिस्ट पार्टीका नेताहरू। त्यति बेला जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ निकटका व्यक्तिहरूको सल्लाह सुझाव माग्दाखेरि उहाँ आलोचित हुनुभयो, संसद विघटन गर्नुभयो अनि एउटा खालको भनाइ छ। तर अहिले पनि माधव कुमार नेपालमा नयाँ पार्टी, नयाँ जोस जागर र उत्साह साथ खोलिएको पार्टीको नेता, उहाँले पनि त्यही परिपाटी अपनाउनुहुन्छ, नजिककाहरूको कुरा सुन्नुहुन्छ र आफू निर्णय प्रक्रियामा सहभागी हुन सक्नुहुन्न अथवा निर्णायक भूमिका निभाउनुहुन्न भने चाहिँ परिवर्तन अथवा भिन्नता चाहिँ केपी ओली र माधव नेपालमा के भयो भन्ने चाहिँ मेरो भनाइ हो।
यसमा म जोड्दै थिएँ, जस्तो कि माधव नेपाल पार्टीको हिसाबले लामो अनुभव भएको लिडर हो, सङ्गठनको हिसाबले उहाँमा त्यो म भन्दैछु, तर उहाँले जुन किसिमको कार्यविभाजन गर्नका निम्ति जिम्मेवारी दिनुभयो, पार्टीको उहाँभन्दा तल्लो नेतृत्वलाई जिम्मेवारी दिनुभयो, त्यो तल्लो पुस्ता, त्यो तल्लो नेतृत्व चाहिँ सङ्गठनको हिसाबले अनुभव त्यति सिद्ध भएको लिडरसिप देखिएन।
त्यो अनुभव भएको नेताले त देखाउनु पर्ने होइन र व्यवहारमा।
माधव नेपालले त्यो कुरा सच्याउनु होला, म विश्वास व्यक्त गर्न चाहन्छु चाहिँ माधव नेपालले त्यो निर्णयलाई सच्याउनका निम्ति, त्यो निर्णय प्रक्रियालाई समीक्षा गर्नका निम्ति उहाँ तयार हुनुहुन्छ। तर उहाँ पछाडि उहाँले जो जसलाई जिम्मा दिनुभयो त्यो लिडरसिपमा चाहिँ साङ्गठनिक अनुभव चाहिँ अत्यन्तै कमजोर देख्छु मैले, अत्यन्तै कमजोर देख्छु।
15 वर्ष
र माधव नेपालले नै त्यो कुरालाई चाहिँ हेर्नुपर्ने, समीक्षा गर्नुपर्ने र अब उहाँले त्यो कुरालाई हस्तक्षेप गर्नुपर्छ भन्ने ठान्छु म।
माधव कुमार नेपाल
त्यसो भएको कारणले उहाँले जसलाई जिम्मेवारी दिनुभयो, उहाँहरूले जुन विधि बनाउनु भयो, विधिभित्र पनि व्यक्तिको छनौटमा आफ्नो निजी भन्ने ठाउँमा उहाँहरू पुग्नुभयो, त्यसले माधव नेपाललाई पनि कहीँ कहीँ कमजोर बनायो कि भन्ने कुरा उहाँहरूले समीक्षा गर्नु भएन।
उहाँहरूले के ठान्नुभयो, हामी नै सर्वोपरि हौँ, हामी नै के अरे चाहिँ अब चाहिँ अलि नलौँ भन्ने ठान्नुभयो र माधव नेपाललाई पनि गलत किसिमका सुझावहरू दिनुभयो। त्यो कार्यदल बनाउनु भएको थियो उहाँले पार्टी चाहिँ केन्द्रीय कमिटीको व्यवस्थापनमा हो। त्यसै कारणले माधव नेपालले पनि गहिरिएर त्यहाँभित्र चाहिँ अध्ययन गर्न पाउनु भएन, उहाँ व्यस्त पनि हुनुभयो होइन। एक किसिमले चाहिँ अहिले राज्य सञ्चालनदेखि लिएर पार्टी निर्माणदेखि नयाँ पार्टीको चाहिँ गठन पुनर्गठनदेखि उहाँले त्यो त्यति धेरै हेर्न भ्याउनु भएन। तर मैले अथवा हामीले यो चिज उठाइसके पछाडि, यो कुराको चाहिँ विधि पद्धतिलाई टेकेर केन्द्रीय कमिटी बनाउनुपर्छ भनिसके पछाडि माधव नेपालले पनि यसलाई समीक्षा गर्नुपर्छ र यो जुन किसिमको गल्ती कमजोरी भएको छ त्यहाँ सच्याउनुपर्छ भन्ने ठाउँमा हुनुहुन्छ।
होइन, माधव कुमार नेपाल 15 वर्ष नेकपा एमाले हाँकेको व्यक्ति होइन र उहाँसँग अनुभवको कमी छ र?
होइन, तपाईँलाई कुनै कुराको जिम्मेवारी चाहिँ प्रदान गरिसके पछाडि तपाईँले चाहिँ यो जिम्मेवारी आफूभन्दा तल्लो नेतृत्वलाई दिइसके पछाडि त्यो नेतृत्वले सही गर्नुपर्छ भन्ने सन्दर्भको कुरा त नेतृत्वलाई विश्वास हुन्छ नि त। माधव नेपाल पार्टी अध्यक्ष हुनुभयो, पार्टी अध्यक्षभन्दा तलतिरका लिडरसिपहरूले नेतृत्वले लाई उहाँले चाहिँ जुन किसिमको एउटा चाहिँ पार्टी कमिटीलाई बनाउनका निम्ति होइन पार्टी निर्माण गर्नका निम्ति जिम्मेवारी दिनुभएको थियो। मैले अघि पनि सङ्केत गरेको थिएँ कि उहाँहरूमा साङ्गठनिक क्षमता, उहाँहरूमा साङ्गठनिक अनुभव चाहिँ अलिक कम भएको, बुझाइ कम भएको कारणले गर्दाखेरि आज सबैतिर असन्तुष्टि आइरहेको छ। यसलाई व्यवस्थापन गर्नुपर्छ, माधव नेपालले हेर्नुपर्छ, पार्टी नेतृत्वले हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ र यो जुन किसिमको गल्ती कमजोरी जहाँ भएको छ, जुन ठाउँमा कमी कमजोरी भएको छ त्यसलाई सुधारेर लिएर जाने, त्यसलाई चाहिँ समीक्षा गरेर लिएर जाने वातावरण चाहिँ अब माधव नेपालकै नेतृत्वमा हुन्छ भन्ने हामीले विश्वास चाहिँ लिएकै छौँ।
अब गल्ती कमजोरीहरू के भयो त त्यसमा? अब तपाईँहरूले जसरी असन्तुष्टि जनाउनु भएको छ त्यो असन्तुष्टि जनाउनु पर्ने कारण के, किन असन्तुष्टि?
यसलाई यसरी बुझ्नुपर्छ, मैले अघि पनि जोडेँ, हाम्रो पार्टीको केन्द्रीय कमिटीको व्यवस्थापन र केन्द्रीय कमिटी निर्माणमा एउटा मापदण्ड बनेका थिए, एउटा मापदण्ड बनाइएको थियो। त्यो मापदण्डभित्र हामीले चाहिँ पार्टीका लामो अनुभव भएका लिडरहरू होइन चाहिँ एउटा किसिमले भन्ने हो भने पुरानो पुस्ताको चाहिँ होसपूर्ण निर्णय, नयाँ पुस्ताको जोसपूर्ण सहभागिता होइन, त्यसलाई चाहिँ सम्मिश्रण गरेर पार्टी निर्माण गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। नयाँ पुस्तालाई पार्टीमा, नयाँ पुस्ताको के अरे चाहिँ पार्टीमा संलग्नता जुन किसिमको आवाज हामीले बुलन्द गरेका थियौँ, हाम्रो पुस्ता भन्नुहोस् न, अझ हाम्रो पुस्ताको पार्टीमा त्यो चाहिँ पार्टीमा लिएर जाने, पार्टीलाई चाहिँ त्यो हाम्रो पुस्ताबाट चाहिँ तल्लो पुस्तामा चाहिँ हस्तान्तरण गर्ने भनौँ न, पार्टी लिडरसिप अहिले लाने भन्ने थियो। त्यसमा काहीँ न काहीँ त्यहाँ त्यो नेतृत्व त्यो जसले निर्णय गर्यो त्यो त्यसमा अङ्कुश लागेको छ, बन्देज लागेको छ। हामीले भनेका थियौँ 40 वर्षभन्दा तलका पुस्ताहरू पार्टी केन्द्रीय कमिटीमा ल्याउने भनेर हाम्रै नेताहरूले भने होइन, हाम्रै लिडरसिपले भने होइन।
अलि अलि
तर त्यसको कार्यान्वयन पक्ष के भयो त?
त्यही त, अब
हामीले व्यवस्थापन गर्दाखेरि कहाँ चुक्यौँ त?
त्यो मापदण्ड बन्यो, त्यो मापदण्ड चाहिँ भत्क्यो कहाँनिर, अझै बुझ्ने गरी भनिदिनुहोस् न।
मापदण्ड त के अरे चाहिँ बनाउँदा मैले अझै धेरै कुरा त किन भन्नु पर्यो र, तपाईँहरूले बुझ्नै भएको छ।
होइन, हामीले मात्र भएन, सबैले बुझ्नु पर्यो।
अहिले जनताले आम हाम्रो पार्टीप्रति हामीप्रति विश्वास गरेको चाहिँ समुदायलाई म के आग्रह गर्न चाहन्छु भने हामी राम्रो गर्न चाहन्छौँ, हामी सही बाटोलाई डोरिन र डोराउन चाहन्छौँ। हामी गलत काम र गलत क्रियाकलाप गर्नेका विरुद्धमा सती साल जस्तै उभिन्छौँ, चाहे पार्टीभित्र होस् चाहे पार्टी बाहिर होस्। हाम्रो त्यो पुस्ता हो, हामी त्यो पुस्ताको नेतृत्व गर्न चाहन्छौँ। हाम्रो पार्टीभित्र गलत छ भने पनि हाम्रो पार्टीभित्रको कुरालाई पनि औँलो ठडाएर भन्न सक्ने हैसियत हाम्रो पुस्ताले निर्माण गर्नुपर्छ। र पार्टीभित्र देशभित्र जुन किसिमका विकृति विसङ्गतिहरू छन् त्यसका विरुद्धमा बोल्न सक्ने आजको पुस्ता हुनुपर्छ। होइन, नभए त हामीले हिजोको जस्तै हाम्रो त्यो परम्परालाई स्वीकार्ने भने आजको पुस्ताले दिन खोजेको राजनीतिक सन्देश के हो, हामीले दिन खोजेको राजनीतिक चेतना के हो, हामीले गोलबन्द गर्न खोजेको समुदाय के हो भन्ने कुरा चाहिँ आज हामीले दर्शाउन सक्दैनौँ, प्रस्टाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहेको, मैले चाहेको भनौँ न, हामीले देखेको कुरा के हो भने केही कमजोरी भए पार्टीले जुन किसिमको विधि पद्धति बनाए त्यो विधि पद्धति अँगाल्न सकेन, त्यसलाई अगाडि बढाउन सकेन, त्यो पात्र छनौटमा त्यो व्यवस्थापन गर्न सकेन, त्यसलाई सुधार्नुपर्छ भनेर भनेको अर्थ के हो भन्दाखेरि केही न केही कमी कमजोरी त भयो नि त।
त्यो भनेको त्यही त, त्यो विधि पद्धति र मापदण्ड उल्लङ्घन गर्नु भनेको संस्थागत रूपमा अनेरास्ववियुको अध्यक्षलाई केन्द्रीय कमिटीको सदस्य बनाउनु पर्थ्यो र व्यक्तिगत रूपमा सुदेश पराजुलीलाई केन्द्रीय कमिटी सदस्य बनाउनु पर्थ्यो, त्यो भएन, त्यसैले तपाईँको असन्तुष्टि होइन?
होइन, यसलाई यसरी बुझौँ न, म केन्द्रीय सदस्य हुँ नहुँ भन्ने होइन,
त्यो पनि हो कि होइन?
मैले संस्थागत कुरा पनि गरेको।
म त एउटा सङ्गठनको केन्द्रीय अध्यक्ष हो नि, मलाई केन्द्रीय सदस्य दिनुभन्दा पनि म सङ्गठनको केन्द्रीय अध्यक्ष भइसके पछाडि मैले खेल्ने भूमिका त त्योभन्दा ठुलो हुन्छ। तर जस्तो कि हामीले विधि बनायौँ, सबै के अरे चाहिँ जनसङ्गठनका प्रमुखहरू चाहिँ केन्द्रीय कमिटीमा लाने भनेर विधि बनायौँ भने त्यो विधिमा कसैलाई छुटाइयो भने के त्यो विधि मिचेको ठानिँदैन? विधिलाई के अरे चाहिँ हामीले चाहिँ विभेद गरेको ठानिँदैन? त्यो कुरा हेक्का राख्नु पर्दैन। भनाइ यति मात्रै हो, सवाल यति मात्रै हो। हामी विधि बनाइसके पछाडि विधिमा चुक्नु हुँदैन, पद्धति बनाइसकेपछि पद्धति तोड्नु हुँदैन, सङ्गठनको चाहिँ नियम कानुन बनाइसकेपछि त्यसलाई तोड्नु हुँदैन। हामी त्यो कुरालाई किन तोड्न चाहन्छौँ?
अब यो भनेको
हामीले भनेको हिजो केपी ओलीले अराजक ढङ्गले सङ्गठनको संरचनालाई चलाए, सङ्गठनलाई चाहिँ अव्यवस्थित बनाए, सङ्गठनको हिसाबले उनी एउटा पनि केपी ओलीले चलाएको सङ्गठनलाई राम्रो भएन, एउटा पनि पद्धतिसङ्गत भएन, विधिसँग सङ्गत भएन हामीले उनीसँगको सम्बन्धलाई विच्छेद गऱ्यौँ सङ्गठनको हिसाबले। राजनीतिक रूपमा त मैले अघि भनिसकेँ नि, त्यसो भए हामी पनि त्यही परम्परालाई अपनाउने हो त
यहाँ देखिएको पात्र एउटा सुदेश पराजुली भयो, तर भन्नुपर्दा चाहिँ सङ्गठनात्मक हिसाबले अथवा पार्टीका जनवर्गीय सङ्गठनहरूका अध्यक्षहरू केन्द्रीय कमिटी हुनुपर्ने थियो, त्यो चाहिँ भएन। अन्य राष्ट्रसभाको अध्यक्ष अथवा अन्य राष्ट्रसभाले चाहिँ त्यसबाट बहिष्कार गरियो भन्ने मुख्य असन्तुष्टि होइन त?
होइन? यसलाई यसरी बुझ्नु, म अझै पनि भन्दैछु कि हामी पदका निम्ति हाम्रा इच्छा चाहना, हाम्रा असन्तुष्टि होइन।
ठिक छ, त्यो नहोला, तर मापदण्डले त मापदण्डभित्र त तपाईँहरू पनि पर्नुभयो नि।
हामीले जुन मापदण्ड बनाउँछौँ नि, हामी मापदण्ड जुन बनाउँछौँ, हामीले अनुभवलाई एउटा चाहिँ क्याटेगोरीमा राख्यौँ भने त्यो अनुभव सिद्ध मान्छेहरूको कुन पार्टीका लागि त्यहाँ त समावेश हुनुपर्छ नि, सहभागिता हुनुपर्छ नि। हामीले नयाँ नयाँ पुस्ताको कुरा गरेका छौँ नि, नयाँ पुस्ता भनेको के हो त? नयाँ पुस्तालाई पार्टीप्रतिको आकर्षण अथवा अहिलेको राजनीतिप्रतिको आकर्षण भनेको कुरा के हो त? त्यो प्रश्न प्रस्ताउन नसकिकन साङ्गठनिक संरचना बनाउने कुराले हामीलाई चाहिँ त्यो जनतासँग, त्यो समुदायसँग जोड्छ त? त्यो कुरा हेक्का राख्नु पर्यो क्या लिडरसिपमा आइसकेका व्यक्तिहरूले। हामीले भन्न खोजेको कुरा के हो भन्दा हामी जुन ढङ्गले हामीले पार्टीलाई सञ्चालन गरिरहेका छौँ, जुन ढङ्गले विधि र पद्धतिको पक्षमा हामी आवाजलाई बुलन्द गरिरहेका छौँ, जुन ढङ्गले हाम्रो समुदाय अथवा जुन ढङ्गको उमेर समूहको कुरा सहभागिताको कुरा छ, त्यो सहभागिताको कुरालाई चाहिँ हामीले जुन ढङ्गले चाहिँ लानुपर्ने हो त्यसमा काहीँ न काहीँ चुक्यो होला नि। मेरो मात्रै सन्दर्भको कुरा होइन नि,
होइन, तपाईँ त एउटा पात्रको रूपमा मात्र देख्नुभयो।
होइन, मेरो मात्रै सन्दर्भको कुरा होइन नि। हामीले भनेको हाम्रो समुदायको कुरा, हामीले भनेको हाम्रो पुस्ताको कुरा। आज राजनीतिको पुस्ताको कुरा गरौँ न। आज मैले अघि सङ्केत गरेको थिएँ, 36 साल, 46 साल, 62, 63 एउटै नेतृत्व हेर्नुहोस् त, एउटै नेतृत्वले त हाम्रो यत्रो यत्रो क्रान्तिको चाहिने परिवर्तनको चाहिँ अगुवाई गर्नुभयो, तर हाम्रो पुस्ता पनि त सहभागिता थियो नि। हाम्रो पुस्ता, हाम्रो चाहिँ उमेरसम्म आज 62, 63 सालको त्यो जनक्रान्तिकोमा हाम्रो पुस्ताले योगदान कम गरेको छ। त्यो पुस्ताको सहभागिता अब आवश्यकताको विषय बन्नुपर्छ कि पर्दैन पार्टीहरूमा?
अब पुस्ताको सहभागिताको कुरा एउटा होला, तपाईँले यो भन्दै गर्दा चाहिँ माधव कुमार नेपालले अब पुस्तान्तरण गर्नु पनि पर्थ्यो भन्ने कुरा हो।
होइन, अहिले उहाँले नेतृत्व गरिरहनु भएको छ। उहाँले चाहिँ अबको पुस्तालाई, अबको नयाँ पुस्तालाई राजनीतिमा सहभागिता गर्ने महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। उहाँहरूको उमेरको हिसाबले पनि उहाँहरू एउटा उमेरमा पुगिसक्नुभयो होइन। हाम्रो उमेरमा त उहाँहरूले देश सञ्चालन गरिरहनु भएको थियो। हाम्रो उमेरमा अथवा मेरो उमेर समूहमा माधव नेपाल होइन लगायतका अहिले जो जो शीर्ष स्थानमा हुनुहुन्छ उहाँहरूले आजको चाहिँ नेतृत्वमा, पार्टीको नेतृत्वमा पुगिसक्नु भएको थियो। अझै पनि हाम्रो पुस्ता, हाम्रो उमेरसम्म के अरे पार्टीको केन्द्रीय कमिटीमा जानका निम्ति सङ्घर्ष गर्नुपर्ने, असन्तुष्टि व्यक्त गर्नुपर्ने ठाउँमा पुगे पछाडि हामीले भनेको राजनीतिक मान्यता कहाँ पुग्छ, हामीले भनेको सहभागिता कहाँ पुग्छ, हाम्रो राजनीतिक योगदानलाई के चाहिँ कहाँ पुर्याउन खोजिँदैछ, यो कुरा चाहिँ अहिले सबैभन्दा प्रमुख विषय बन्यो कि भन्ने ठान्छु म। मेरो पार्टीमा मात्रै होइन, सम्पूर्ण प्रमुख राजनीतिक पार्टीहरूमा हेर्नुहोस् त, आज मेरो सम्मको, आज मेरो पुस्ता, मेरो चाहिँ उमेर समूह आज राजनीतिबाट विमुख बन्दैछ। उसले के अरे 16 वर्षदेखि राजनीति गर्यो भने आज चाहिँ 36, 37, 38 वर्षको त्यो यत्रो लगानी भनौँ न, 20 वर्षको लगानीमा उसले पार्टीको केन्द्रीय निकायमा, पार्टीको केन्द्रीय ठाउँमा पुग्ने कुरामा चाहिँ ढोका बन्देज गरिँदैछ।
अब तपाईँले भनेअनुसार जस्तै एउटा कुरा त मापदण्डको पालना भएन, मापदण्ड उल्लङ्घन गरियो र युवा पुस्तालाई जति सहभागी बनाउनु पर्ने थियो त्यो हुन सकेन। त्यसबाहेक अहिलेको नेकपा एकीकृत समाजवादीले गरेका अथवा माधव कुमार नेपाल नेतृत्वले गरेका कमजोरीहरू के के हुन्?
अहिले साङ्गठनिक हिसाबले उहाँहरूले जुन ढङ्गको व्यवस्थापन गर्नुभयो त्यो त्रुटि चाहिँ देखिन्छ, एउटा महत्त्वपूर्ण त्रुटि त्यही भयो पार्टीको उसमा होइन।
अर्को त्रुटि भन्दा पनि नयाँ पार्टी हो, नयाँ जोस, नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ दृष्टिकोण लिएर जानुपर्ने कुरामा त त्रुटि देख्दिनँ म। अर्को कुरा चाहिँ माधव नेपाल जतिको राजनीतिमा एउटा निष्ठा र इमानको राजनीति नेपालमा कोहीसँग बच्छ भने त्यो माधव नेपालसँगै बच्छ। इमान र निष्ठाको राजनीति, नैतिकताको राजनीति उहाँले नै डोराउनुहुन्छ। त्यसमा हामीले दुविधा पाल्नुपर्ने, उहाँलाई औँलाउनु पर्ने, कमजोरी देखाउनु पर्ने स्थिति छैन। उहाँ जतिको लिडरसिपले सोच्नुपर्ने चाहिँ विषयवस्तु बन्न थालेको छ। उहाँ जति चाहिँ निष्ठा आदर्शको राजनीति बोकेको मान्छेले अब मैले केही न केही सोचेर राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्छ कि भन्ने मैले ठानेको छु। र उहाँले अबको चाहिँ नयाँ पुस्तालाई राजनीतिप्रति आकर्षण बनाउने होइन, आजको सहभागी बनाउने।
सहभागी गराउने।
आज हाम्रो पुस्ता चाहिँ राजनीतिप्रति कति विमुख छ हेर्नुहोस् त, हाम्रो उमेरसम्म कति विमुख छ। राजनीति भनेपछि हाम्रो पुस्ताले, हाम्रो उमेरसम्मले राजनीति भनेपछि आँखा चिम्लिने, मुख खुम्चाउने यस्तो परिस्थिति बन्यो। यसलाई सुधार्नका निम्ति हाम्रो टाउकोमा बसेर राजनीति गरिरहेका व्यक्तित्वहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो नि त।
यो विषयमा म तपाईँसँग पछि आउँछु। जति बेला नेकपा एमाले भित्रको ध्रुवीकरण तीव्र हुँदै थियो, पार्टी लगभग विभाजन हुँदा भन्दा अगाडि पनि लगभग विभाजनको सङ्घारमा पुगिसकेको थियो। तपाईँले बागबजारको एउटा हार्दिक होटलबाट उद्घोष गर्नुभएको थियो, माधव कुमार नेपालको पक्षमा 37 साल झैँ उभिन सक्छु, सकिन्छ भनेर घोषणा गर्नुभयो। त्यो अनुसार युथ फोर्स, अखिल फोर्स घोषणा गर्नुभयो। त्यो तपाईँ अध्यक्ष नभए पनि तपाईँकै पहलमा भएको थियो। तपाईँले त्यसरी माधव कुमार नेपालको पक्षमा त्यत्रो ऊर्जा भरेर, त्यत्रो साथ सहयोग दिएर आएको व्यक्तिले आफ्नै नेतृत्वमाथि यति छिटै प्रश्न उठाउनु पर्ने बेला भयो। मैले तपाईँले सुरुमा भनेको कुरा फेरि जोड्न चाहन्छु, माधव कुमार नेपाल र केपी शर्मा ओली व्यक्ति र प्रवृत्तिमा के फरक रहेछ त?
तपाईँलाई म एउटा कुरा स्मरण गराउँ कि म माधव नेपालको पक्षमा, माधव नेपालले बोकेको निष्ठा इमान राजनीतिको पक्षमा म दृढतापूर्वक अहिले पनि उभिन्छु। म त्यो कुरामा चाहिँ दायाँ बायाँ गर्न सक्दिनँ र गर्दिनँ पनि। तर एउटा कुरा के हो भन्दाखेरि माधव नेपालको पक्षमा उभिनु भनेको माधव नेपालले कमी कमजोरी गर्नु हुँदैन भन्ने त होइन नि, र माधव नेपालको विरुद्धमा बोल्नु हुँदैन भन्ने पनि होइन नि। माधव नेपालले गल्ती गर्नुहुन्छ भने पनि हामी औँलो ठडाएर उहाँलाई भन्न सक्नुपर्छ, तपाईँ सच्चिनुपर्छ, गलत चाहिँ त्यो परिपाटीलाई तोड्नुपर्छ भनेर हामीले भन्न सक्नुपर्छ। किनभने नेता हो, नेतृत्व हो, गलत रिपोर्टिङले गलत ठाउँमा पुर्याउन सक्छ नि त। हामीले त्यो दबाबको भूमिका, त्यो जागरणको भूमिका खेल्न सकेनौँ भने अनि हाम्रो पुस्ता कस्तो पुस्ता हुन्छ? हामीले कस्तो नेतृत्व चाहिँ, हामी कस्तो नेतृत्वलाई चाहिँ अवलम्बन गर्छौँ भन्ने हुँदैन। तपाईँ गल्तीको चाहिँ विरुद्धमा बोल्नु आँट गर्नु पर्दैन। चाहे केपी ओली होस्, चाहे माधव नेपाल होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे गिरिजाप्रसाद कोइराला के अरे चाहिँ प्रचण्ड हुन्, उनीहरूले गलत गर्यो भने हामी बोल्दै आएको पुस्ता हो नि, हामीले बोलेको हो हिजोदेखि। केपी ओली मेरो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो कुनै जमानामा, उहाँले गल्ती गर्नुभयो, मैले चुप लाएर बस्ने त बसेँ त म बसिनँ नि। मैले भने नेपालको संविधान बिग्रिँदैछ, नेपालको संविधानलाई समाप्त पार्ने काम हुँदैछ, नेपालको गणतन्त्र हाम्रो शासन व्यवस्थालाई समाप्त पार्ने काम हुँदैछ। आज मेरो नेता माधव नेपाल हुनुहुन्छ, माधव नेपाललाई वरिपरि बसेर गलत रिपोर्टिङ गर्नेका विरुद्धमा बोल्नु पर्दैन, बोल्नुपर्छ, देखाउनुपर्छ, भन्न सक्नुपर्छ कि तपाईँका वरिपरि रहेका मान्छेहरूले तपाईँलाई गलत रिपोर्टिङ गरिरहेका छन्, गलत व्यवस्थापनको कुरा सुनाइरहेका छन्, यसलाई तोड्नुपर्छ भनेर मैले भन्न सकेँ भने त मैले राजनीति, मेरो राजनीति जोगाउँछु।
तपाईँले आज माधव कुमार नेपालमाथि जुन प्रश्न उठाइरहनु भएको छ, हिजो एमालेमा हुँदा केपी शर्मा ओलीमाथि यस्तै प्रश्न उठाउनु भएको थियो। हिजो पनि तिनै प्रश्न उठाउनुपर्छ। आज नयाँ पार्टी खोल्नुभयो, एमाले त्यति ठुलो पार्टी, जनसङ्गठन भएको पार्टी, देशमा एकदम सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, त्यो फुटाएर नयाँ पार्टी गठन गरेर त सच्चिनु होला, अब ती गल्ती आफैले उठाएका प्रश्नहरू फेरि उठाउन नपर्ला भनेर नयाँ पार्टी गठन गरेको होइन र?
तपाईँको प्रश्नप्रति चाहिँ मेरो पूर्ण समर्थन छ, तर प्रश्नप्रति मेरो चाहिँ एउटा ध्येय पनि छ कि मैले नयाँ चिज गर्दैछु, नयाँ परिवर्तनलाई चाहिँ देखाउँदैछु भने त्यहाँभित्र चाहिँ कमी कमजोरी त्रुटि हुन्छ कि हुँदैन भन्ने सवालमा हामीले बुझ्नुपर्छ, हाम्रो त्यो जगलाई चाहिँ समात्नुपर्छ जस्तो मलाई लाग्छ। आज हामीले जुन ढङ्गको पार्टीको वैचारिक राजनीतिक त्यो सम्बन्ध विच्छेद गऱ्यौँ, हामी नयाँ जगमा उभियौँ, हामी साङ्गठनिक रूपमा जुन ढङ्गको विच्छेद गऱ्यौँ, नयाँ चाहिँ परिपाटी र प्रणाली र मापदण्ड अगाडि बढाउनुपर्छ भन्यौँ। आज त्यसमा काहीँ न काहीँ हामीले गल्ती कमजोरी गऱ्यौँ भने सबै चुप लाएर बस्ने त।
त्यही त, चुप नलागे पनि तपाईँले प्रश्न उठाउँदा हिजो पनि उठाउनु परेको थियो, आज पनि त्यही प्रश्न उठाइरहनु परेको छ।
हामी जस्ता यस्ता मान्छे हौँ, हामी यस्ता मान्छे हौँ, जसले गल्ती गर्छ त्यसका विरुद्धमा खरो ढङ्गले उभिने र बोल्न सक्ने हैसियत राख्छौँ। हामी त्यस्ता मान्छे हौँ जसले राम्रो काम गर्छ, जसले राष्ट्रियताको काम गर्छ, जसले प्रगतिशील काम गर्छ, जसले देशभक्तपूर्ण आन्दोलनको नेतृत्व गर्छ भने त्यसलाई समर्थन गर्ने मान्छे हौँ। हामी त्यस्ता मान्छे हौँ जसले गलत गर्छ त्यसलाई समर्थन गरेर चुप्प लाएर टुलु टुलु हेरेर बस्ने मान्छे होइन। किनभने हाम्रै पुस्ता हो, हामीले राजाको विरुद्धमा 37 साल झैँ आन्दोलन गरेको पुस्ता हो। हामीले त्यतिखेर पनि तपाईँलाई स्मरण गराउन चाहन्छु, त्यतिखेर पनि हाम्रो पार्टी कार्यालय बल्खुमा थियो। त्यतिखेर गणतन्त्रमा पार्टी जानु हुँदैन भन्ने मान्छेका विरुद्धमा हामीले सङ्घोष गरेको मान्छे हौ नि। त्यसो भएको कारणले आज कोही नेताले मेरै आस्थाको धरोहरले पनि कमी कमजोरी गर्नुभयो भने म चुप्प लाएर बस्ने त?
ठिक छ,
उहाँलाई सच्याउन सक्ने तागत राख्नुपर्छ, हामीले सच्याउन सक्ने, परिष्कृत गर्न सक्ने हैसियत बनाउनुपर्छ हामीले। त्यसो भएको कारणले नेतृत्वले सबै देख्छ भन्ने होइन। नेतृत्वको चस्मामा पनि कहिलेकाहीँ कालो धब्बा लागेको हुनसक्छ। हामीले तपाईँको चस्मामा कालो धब्बा लागेको छ है भन्ने प्रश्न गर्न सक्नुपर्छ र हामी त्यसरी नै नेपालको समाजलाई, हामी त्यसरी नै पार्टीको प्रणालीलाई र नेतृत्वको आँखालाई खुल्ला गर्न सक्छौँ नि।
ठिक छ, तपाईँले प्रश्न त राख्नुभयो। मेरो प्रश्न फेरि भने हिजो तपाईँले यिनै प्रश्न केपी ओलीमाथि राख्दाखेरि उहाँ सुध्रिनु भएन तपाईँहरूको शब्दमा, तपाईँहरूले पार्टी फुटाउनु पर्यो। अहिले नयाँ पार्टी बनाइसकेपछि नि यिनै प्रश्न राखिरहनुपर्छ भने नेतृत्वमाथि बारम्बार प्रश्नहरू त उठिरहने भयो नि त।
एउटा भनाइ छ नि त, अब हामीले विश्वास नगरे पनि नेतृत्व मान्छे हो नि त। मान्छे जानेर सुध्रिन चाहने मान्छेलाई नै हिजो विगतमा हामीले भगवान् भनेको होला कि, जानेर सुनेर होइन देखेर सुध्रिन्छु भन्ने मान्छेलाई नै मान्छेले भगवान्को उपाधि दिएको होला। तर कोही मान्छे मूर्खतापूर्ण ढङ्गले सुध्रिँदैन भने, कोही मान्छे चाहिँ एउटा प्रवृत्तिलाई अँगाल्छ भने त्यो मान्छेको विरुद्धमा त अभियसली पनि विद्रोह हुने होइन, सङ्घर्ष हुने त हुन्छ। अर्को कुरा म जोड्न चाहन्छु, माधव नेपाल त्यस्तो व्यक्ति होइन जसले कमजोरी सच्याउनु हुँदैन भन्ने विश्वास मलाई छैन। उहाँले कमजोरी भएको छ भने मलाई भन्नुभएको छ, कमजोरी भएको छ भने सुधार्छु, त्यो परिपाटीलाई हामी त्यो विधिभित्र नै हामी सच्याउँछौँ भनेर भन्नुभएको छ नि त। तर हामीले त बारम्बार केपी ओलीलाई भन्यौँ नि त, तपाईँले कमजोरी गर्नुभयो, संविधान मिच्ने काम गर्नुभयो, दुईचोटि संसद विघटन गर्नुभयो, सच्याउनुहोस् भनेर हामीले यत्रो माइक लाएर भन्यो नि त केपी ओलीलाई त, माइक लाएर के कमरेड ओली तपाईँ सच्चिनु पर्यो, कम्युनिस्ट आन्दोलन जोगाउनु पर्यो भनेर एकचोटि होइन, लगातार महिनौसम्म हामीले कहिले चाहिँ नि भिरकुटी मण्डपमा, कहिले बालुवाटारमा, कहिले अनामनगरमा, कहिले बानेश्वरमा हामीले केपी ओलीलाई त भन्यौँ नि त। तर केपी ओली सुध्रिनु भएन, सच्चिनु भएन। तर तपाईँले भनेको माधव नेपाल चाहिँ सच्चिनु हुन्छ कि हुन्न भन्ने जुन तपाईँको त्यो जिज्ञासा छ नि, त्यसमा चाहिँ मेरो चाहिँ समर्थन छ, त्यो जिज्ञासामा मेरो चाहिँ विश्वास छ कि उहाँ सच्चिनुहुन्छ।
ठिक छ,
उहाँलाई गुमराहमा राखेर गरेका निर्णयहरू सच्चिने छन्, मैले त्यो विश्वास लिएको छु।
ठिकै छ, उहाँ सच्चिनु हुनेछ, सच्चिनको लागि तपाईँहरूले बाध्य पनि पार्नुहुन्छ होला। अब उहाँ सच्चिनु भएन भने को प्रश्न एउटा कुरा छ। जति बेला अखिल फोर्स गठन भयो, अखिल फोर्सको अध्यक्ष टपेन्द्रजी हुनुभयो, उहाँ चाहिँ अहिले नेकपा एमालेमा फर्किनुभयो। तपाईँले राखेका यी उठाएका कुराहरू त्यो पनि सच्चिएनन् अथवा नेतृत्व अहिले पुरानै ढर्राका हिसाबले अगाडि बढ्यो भने तपाईँ पनि एमालेमा फर्कने?
होइन, त्यसमा यसरी बुझौँ न, जबसम्म केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई दुर्गतिमा पुर्याउनुहुन्छ भन्ने मलाई चाहिँ त्यो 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 भनौँ न उहाँप्रति शङ्का छ नि त। केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्नु हुँदैन। त्यो त्यस्तो कम्युनिस्ट आन्दोलन भनौँ न माधव नेपाल झलनाथ खनालले बनाएको त्यो साङ्गठनिक संरचना, त्यो तमाम कार्यकर्ताको पङ्क्तिलाई उहाँसँग विश्वास छैन। केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलन हिजो हामीले भनेकै हो नि त, आज पनि म त्यो मान्यतामा के कुरामा दृढ छु भने केपी ओलीले गर्न खोजेको कारण चाहिँ के हो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई काहीँ न काहीँ विभक्त गर्ने होइन, नेपालको शासन प्रणालीले काहीँ न काहीँ दुर्घटनामा पुर्याउने र आफू त्यसको सबै कुराको म हो भन्ने ठाउँमा उहाँ पुग्नुहुन्छ भने त्यो कुरालाई म विश्वास गरेर त्यो ठाउँमा त म पुग्दिनँ नि। म बरु आह्वान गर्न चाहन्छु, सच्याउँ सच्चाउँ, कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठित गरेर अगाडि बढौँ, त्यो चाहिँ सबैको आवश्यकता हो। र म त्यति कमजोर मान्छे पनि होइन।
कि के अरे चाहिँ आफ्नै नेताले गल्ती कमजोरी गरे भनेर खुट्टो उचालिहाल्ने मान्छे पनि होइन। दृढतापूर्वक उभिएर आफ्नो ठाउँमा सच्याउन सक्ने हैसियत राख्ने मान्छे हो।
एमालेमा फर्किनुहुन्न तत्काल।
एमाले पुनर्गठन गरेको हो नि त हामीले। तपाईँलाई यति कुरा त जगजाहेर छ नि त। हामी नेकपा एमालेलाई पुनर्गठन गरेको हो। हामीले केपी ओलीबाट कम्युनिस्ट आन्दोलन गति दिन सक्दैनौँ। कम्युनिस्ट आन्दोलन उहाँले गर्दा चाहिँ विघटन भयो। अरू त धेरै कुरा म चाहिँ भन्न चाहन्छु कि केपी ओलीलाई के नपुग्दो थियो र? दुई तिहाई जनमत झन्डै झन्डै हामीले निर्माण गरेकै थियौँ होइन। पार्टीको शक्तिशाली उहाँहरूले भनेको होइन, पाइलट, दुईवटा पाइलटले हामी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछ भनेर हामीले जिम्मा दिएकै थियौँ। महाधिवेशन गर्नु परेकै थिएन। कमरेड प्रचण्ड र कमरेड केपी ओलीले साइन गरेर पार्टी हस्तक्षेप ढङ्गले अगाडि बढाउनै भएको थियो। उहाँलाई के पुगेको थिएन कि पार्टी पनि हस्तक्षेप गरेर अगाडि बढाउनु भयो। उहाँले त्यो जगमा उभिएर, पार्टीको जगमा उभिएर गर्नुपर्ने निर्णय आफ्नो व्यक्तिको चाहिँ आफ्नो त्यो घेराबन्दीमा उभिएर नेपालको संविधान विघटन गर्नुपर्ने काम के थियो र भन्नु त?
अर्को कुरा जस्तो अब नेपालीमा एउटा उखान छ, नयाँ जोगीले धेरै खरानी घस्छ भनेर भन्छन्। अब त्यसो भन्दाखेरि तपाईँलाई अलि अप्ठ्यारो पार्ला, सानो पार्टीको ठुलो सङ्गठन भन्दा पनि तपाईँको मन दुख्ला। नयाँ पार्टीको भद्दा सङ्गठन त्यो 335 सदस्यीय केन्द्रीय कमिटी, त्यो चाहिँ हाम्रो पार्टी सानो छैन है, देशभर सङ्गठन छ, हाम्रा नेताहरू थुप्रै छन् भन्ने पार्नको लागि हो। 94 सदस्यीय पोलिट ब्युरो।
यसलाई चाहिँ अब पार्टीमा होइन बहसको विषय त बनेको नि त। पार्टीको संरचना, साङ्गठनिक संरचना सानो बनाएर लिएर गएको भए पनि राम्रो हुन्थ्यो भन्ने मेरो मत छ। अहिले पनि त्यो मेरो मत छ कि पार्टीलाई चुस्त दुरुस्त बनाउनका निम्ति निर्णय प्रक्रियालाई अझ सहज ढङ्गले लिएर जानका निम्ति सानो चुस्त सङ्गठन कमिटी बनाए भए हुन्थ्यो। तर अर्को कुरा म तपाईँलाई जोड्न चाहन्छु कि सानो पार्टी ठुलो पार्टी भन्ने कुरा त जनमतको कुरा हो नि।
त्यही भएर मैले त्यति धेरै आँट गरिनँ तपाईँलाई सानो पार्टी भन्नलाई,
हामी परीक्षणको कुरामा छौँ नि त होइन। हामी को परीक्षण जबसम्म जनमतको चाहिँ त्यो परिणाम डिक्लेयर हुँदैन तबसम्म हामी कहाँ उभिन्छौँ भन्ने कुरा त हामीले फैसला गर्ने विषय होइन।
त्यही भएर नयाँ पार्टी भनेको।
केपी ओली कहाँ हुनुहुन्छ, हामी कहाँ हुन्छौँ भन्ने कुरा त आउँदैछ नि त। यसमा सबैको परीक्षण हुन्छ र त्यो सबै हामी तयारी छौँ त्यसको अवस्थामा। हामी को ठुलो हुने भन्ने पनि अलिअलि त हेक्का छ नि, जनतालाई पनि हेक्का छ। हामी होइन, हिजो हामीलाई दुई तिहाई जनमत दिनुहोस्, हामी राजनीतिक स्टेबिलिटी कायम गर्छौँ, हामी दिगो विकास गर्छौँ, समृद्ध देश बनाउँछौँ, युवालाई रोजगार दिन्छौँ। जब हाम्रो नेतृत्व बालुवाटारमा छिर्यो के के भयो? जो दलाल थिए, जो माफिया थिए, ती मान्छेले नियुक्ति पाउने होइन, ती मान्छेले राज्यको दोहन गर्ने, सार्वजनिक सम्पत्तिलाई दोहन गर्ने। आज हेर्नुहोस् त, यति यति होल्डिङले हाम्रो राज्यको सम्पत्ति कति दोहन गरिरहेको छ। अनि त्यस्तो मान्छेलाई च्यापेर पार्टी बन्छ अथवा त्यो कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ अथवा हामीले भनेको समाजवादको जग टेकिन्छ। हो, त्यसका विरुद्धमा उभिन सक्ने जनमत चाहिएको छ अहिले, त्यसका विरुद्धमा उभिन सक्ने लिडरसिप चाहिएको छ नेपालमा।
सङ्गठन ठुलो भयो भन्नेमा त तपाईँले पनि स्वीकार्नुभयो, त्यसलाई छलफलको विषय बन्यो पार्टीभित्र पनि। जस्तो अब यो ठुलो सङ्गठन चाहिँ किन बनाइन्छ कि त भाग पुर्याउनको लागि हुनु पर्यो, कि त अरूलाई देखाउनको लागि हाम्रो पनि देशभर सङ्गठन छ, हाम्रा पनि थुप्रै नेताहरू छन् भन्नको लागि हो।
सबभन्दा पहिला चाहिँ सङ्गठन ठुलो बनाउने कुरा चाहिँ भाग पुर्याउनै हो जस्तो मलाई लाग्छ। यो पार्टी ठुलो छ भन्दा पनि अब त्यो त अब मैले उहाँलाई रिझाउनु पर्यो, उहाँलाई ल्याउनु पर्यो भन्ने सन्दर्भमा बनेका कुरा जस्तो मलाई लाग्छ।
तपाईँहरू जस्तो मान्छे पर्नुहुन्न त फेरि।
त्यही त मैले भने नि त, भाग पुर्याउनका निम्ति, कोहीलाई रिझाउनका निम्ति। त्यही भएर मैले भने त हामीले मापदण्ड के बनायौँ, विधि के बनायौँ, हामीले पद्धति के बनायौँ भन्ने कुरा पहिलो प्रश्न हो। र अर्को कुरा पनि भन्न चाहन्छु, आज जुन ढङ्गले केन्द्रीय कमिटी बन्यो होइन, त्यसमा त के अरे चाहिँ नेतृत्वले एउटा समीक्षा गर्ला, तर हाम्रो पार्टीको महाधिवेशन भएर लिडरसिपमा चाहिँ यसरी निर्माण भएको भए त्यसले कति राम्रो सन्देश दिन्थ्यो होला। त्यो चाहिँ लिडरसिपले नसोचेको चाहिँ गम्भीर विषय हो।
यसलाई चाहिँ सच्याउनको लागि चाहिँ तपाईँहरूको भूमिका के हुन्छ अब?
हाम्रो भूमिका त देखिहाल्नु भने हामी दबाब दिन्छौँ नि, हामी भन्छौँ नि गलत गर्नुभयो कमरेड सच्चिनुहोस् भन्ने तागत हामीसँग छ। हामी त्यस्तो के अरे चाहिँ गल्ती कमजोरीलाई जीव हजुर गर्ने मान्छे चाहिँ होइन। माधव नेपालले पनि गल्ती कमजोरी गर्नुभयो भने कमरेड गल्ती कमजोरी भएको छ सच्च्यौँ भन्ने हैसियत राख्छौँ, उहाँको अगाडि उभिएर, फेरि पछाडिबाट होइन। अरू जस्तो हामी भक्तिगान गाउने मान्छे पनि होइन। हामी त्यस्तो मान्छे हौँ कि नेतृत्वलाई सच्याउनुपर्छ। नेतृत्वले पनि देखेको हुँदैन नि त, कति चिजहरू नेतृत्वबाट पनि कमी कमजोरी हुन्छ। त्यो कमी कमजोरीलाई देखाएर औँलाएर सच्चाएर लिएर गइयो, परिष्कृत गरेर लिएर गइयो भने मात्रै हामी सही ठाउँमा पुग्छौँ, सही गन्तव्यमा पुग्छौँ, गोरेटोमा पुग्छौँ भन्ने कुरा त बुझ्नु जरुरी छ नि त सबैले।
हस्, धन्यवाद।
धन्यवाद। महत्त्वपूर्ण विचार दृष्टिकोण राख्ने मौका दिनुभयो, समग्र टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीको विद्यार्थी सङ्गठन अनेरास्ववियुका अध्यक्ष सुदेश पराजुली। उहाँसँग हामीले नेकपा एकीकृत समाजवादी पार्टीभित्र देखिएको असन्तुष्टि, ती असन्तुष्टि समाधान गर्नको लागि के गर्नुपर्छ, यिनी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।
समय सन्दर्भ brought you by Hulas Jasta Pata.
हुलास ग्याल्भलुङ तिन कुना बढी ठिक छ।
हुलास भए अरू किन खोज्ने?